मुकबाङ भिडियो लिएर आएको छु। आज मसँग 35वटा चाहिँ के भनौँ, कस्तो नाम नआएको भने चाहिँ पानीपुरी यमी यमी हुनेवाला छ आज। यसमा राखेर पर्ला। आज चाहिँ बाहिरको वेदर एकदमै कुल छ, पानी परेको छैन आज चाहिँ। तर कुल भए पनि म चाहिँ घरमै बसेर कुल कुल तरिकाले फ्रेस भइराखेको छु। अनि अहिले चाहिँ यस्तो ब्याग लिएर त्यहाँ नजिकैको ग्रोसरी सपिङमा थोरै थोरै सामानहरू लिएर आउनको लागि हिँड्दैछु। अब म जान लागेको है त, नजिकै सपिङ गर्ने हो। मेरो घरमा बाहिरको वेदर यस्तो छ। स्टार्टिङ भयो आजको ब्लग। भोलि मोमो बनाउने प्लानिङ छ, त्यसको लागि चाहिँ मैले प्याज, धनियाँ सबै कुरा लिएर आउँछु अनि भोलि मोमो खाने हो है त। Hello, welcome back to my channel. आज चाहिँ मुकबाङ भिडियो लिएर आएको छु। आज मसँग 35वटा चाहिँ के भनौँ, कस्तो नाम नआएको भने चाहिँ पानीपुरी। अनि यसको भित्रको मसला रेडी गरेको छु, सबै कुरा मिक्स गरेर। अनि मसँग छ वान बल सुप। अब म चाहिँ फटाफट खानेवाला छु है त। खाइसक्छु सक्दिनँ, किनभने मेरो खानाको साटो नै यो हुनेछ आज है त। ल म सुरु गरेँ है त गाइस। फटाफट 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 खाइहाल्ने हो है त। यसरी आफै भर्ने हो टक्क लाएर होइन। यमी यमी हुनेवाला छ आज। यसमा राखेर पर्ला। मिठो भयो, दामी भयो।
Oh my God, झनै लड्यो। टिभीको साउन्ड अफ गर्नु हो।
बब्बाल, एकदमै दामी है। 35वटा पानीपुरी चाहिँ मैले फाइनली खाइसकेँ। अब यो सुप चाहिँ छ बाँकी, अनि अर्को के अलिकति भित्रको मसलाहरू पनि बाँकी छ। सबै खाइसकेँ। आजको पानीपुरी मुकबाङ भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। मन परेमा लाइक अनि सब्सक्राइब पनि गर्नुहोला। फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि bye guys, see again.